जवानी र वासना क्षणिक हो, हर फुलको जवानी र वासना क्षणिक हो, श्रद्धाञ्जली चढाउँ रोकेर आँसुलाई।
हर फुलको जवानी र वासना क्षणिक हो। हजुर। आहा, बहुत मिठो, बहुत बहुत मिठो, बहुत मिठो छ, बहुत मिठो।
जीवन के हो सोधेथ्यो कोही समीप आई, उत्तर दिए खरानी एक हातले उठाई। धन्यवाद। मैले पहिलो गजल चाहिँ
एकदम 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 मिठो, मिठो गजल, मिठो गजल एकदम। हजुर। अब दोस्रो गजलमा जाउँ।
दोस्रो गजलमा जान्छु।
हजुर
यो सन् 2015तिर लेखेको गजल, सुरुका दिनहरू हुन्।
हजुर हजुर हजुर
खडा छन् तगारा म आउँ कहाँ, यो चाहिँ सिकारु गजल पनि हो।
हजुर हजुर हजुर
बेला सम्भवतः गुरु र मेरो चाहिँ भेट भएको थियो यो बेला, सम्झना छ।
हजुर हजुर
र गुरुलाई हजुरलाई मैले यति बेलै भनेको थिएँ।
हजुर
खडा छन् तगारा म आउँ कहाँ, रहर खुम्चिएका फुकाउँ कहाँ।
हजुर।
खडा छन् तगारा म आउँ कहाँ, रहर खुम्चिएका फुकाउँ कहाँ, नियाली रहन्छे सधैँ जुनले, नियाली रहन्छे सधैँ जुनले, अधर प्रेयसीको लुकाउँ कहाँ,
गाउँ कहाँ?
रहर खुम्चिएका फुकाउँ कहाँ।
आहा,
छ अस्पष्ट इच्छा स्वयं भित्रको, छ अस्पष्ट इच्छा स्वयं भित्रको, फुटालेर बादल खसाउँ कहाँ, अधर प्रेयसीको लुकाउँ कहाँ, तिमी फेरि काया फेरौँ भन्दछौ।
छ स्पष्ट स्वयंभित्रको। आहा, मिठो मिठो मिठो। हजुर हजुर। तिमी फेरि काया फेरौ भन्दैछौ।
होल बढी नै सम्झना छ। तिमी फेरि काया फेरौँ भन्दछौ, म सोच्दैछु भोटो सिलाउँ कहाँ।
हजुर। आहा, कस्तो मिठो, कस्तो मिठो, कस्तो मिठो।
तिमी काया फेरि फेरौँ भन्दछौ, म सोच्दैछु भोटो सिलाउँ कहाँ।
हजुर।
निराकार मनको सिफारिस नभई,
निराकार मनको सिफारिस नभई।
निराकार मनको सिफारिस नभई, गजल सिन्धु गङ्गा बगाउँ कहाँ।
आहा, मिठो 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 मिठो, कस्तो मिठो।
निराकार मनको सिफारिस नभई, गजल सिन्धु गङ्गा बगाउँ कहाँ।
हजुर।
खडा छन् तगारा म आउँ कहाँ, रहर खुम्ची फुकाउँ कहाँ। धन्यवाद।
बहुत मिठो, बहुत मिठो एकदम। हजुर एकदम पहिला एकदम सक्रिय पनि हुनुहुन्थ्यो, एकदम राम्रा तगडा गजलहरू पनि लेख्नुहुन्थ्यो। पछिल्लो समयमा जब तपाईँ कोरिया छोडेर नेपाल आउनुभयो,
हजुर हजुर, अलि सुस्ताएँ।
के मिलेन, के मिलेन अनि पछि अनि
हो, वास्तवमा त्यसको कारण चाहिँ के नमिलेको के नमिलेको नै हो त्यसको कारण चाहिँ।
ल ठिक छ, म यहाँसँग फेरि आउनेछु यो मिठा मिठा गजलहरूको निम्ति।
हस् गुरु, हस्।
यहाँलाई धेरै धेरै धन्यवाद। म फेरि आउनेछु।
हस्।
म एउटा बहरे मिरमा रहेको एउटा गजल गुनगुनाउन चाहन्छु। बहरे मिरमा रहेको। जति खोजेको हो त्यति नै भेटिन्छ, जति खोजेको हो त्यति नै भेटिन्छ, घैला भरेर कहीँ नदी रित्तिन्छ,
क्या बात।
जति खोजेको हो त्यति नै भेटिन्छ, जे लेखेको छ, जे लेखेको छ त्यही हुन्छ भनिन्छ, जे लेखेको छ त्यही हुन्छ भनिन्छ, यहाँ भएको जे छ त्यही लेखिन्छ, यहाँ भएको जे छ त्यही लेखिन्छ। भेट छ कतै फुल कतै भेट्ला काँडा, भेट छ कतै फुल कतै भेट्ला काँडा, जे भेट्छ जिन्दगी त्यसमै अल्झिन्छ, जे भेट्छ जिन्दगी त्यसमै अल्झिन्छ।
उहुँ, मिठो।
नदी खुब गड गडाउँछ भिर पाखामा, नदी खुब गड गडाउँछ भिर पाखामा, जब सागर पुग्छ, जब सागर पुग्छ चुपचाप सुनिन्छ,
उहुँ, उम्,
घैला भरेर कहाँ नदी रित्तिन्छ। फुलहरू घरमै छन् छचुकुल भन्छौ,
उहुँ।
फुलहरू घरमै छन् छचुकुल भन्छौ, हो फुल बोटमा नै, हो फुल बोटमा नै हुँदा लुटिन्छ, घैला भरेर कहीँ नदी रित्तिन्छ। अहिले मैले प्रस्तुत गरेको यो गजल, अहिले मैले प्रस्तुत गरेको यो गजल भर्खरै भर्खरै मात्र, एक वर्ष पनि भएन होला लगभग, भर्खरै भर्खरै मात्र गजल विधामा प्रवेश गरेर लेख्न सुरु गर्नुभएका हाम्रा प्रिय भाइ देउमाई नगरपालिका इलामका भीमसेन लिम्बु भीमजीको भिडियो आइरहेको छैन, के भएको होला?
वाह!
ए हजुर हजुर, भिडियो आइरहेको थिएन कि।
हजुर,
यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु भीम भाइ। सुन्नु भएको छ मैले बोलेको? भीम भाइ, भीम भाइ
धन्यवाद गुरु। तर
हजुर
मैले बोलेको सुन्दै हुनुहुन्न?
बोलेको सुनेका छौँ, भिडियो चाहिँ बरु स्टप भइरहेको छ त।
हजुर, भिडियो मैले ओनै गरिराखेको छु,
हजुर हजुर,
के भएको?
के छ हजुरको त्यहाँ स्थिति? एकछिन हजुरलाई कुर्नुपर्ने हो,
वसन्त यो बराल म्यामको हुनसक्छ।
एकछिन हजुरलाई कुर्दै एकछिन हजुरलाई कुरौँ।
अँ, त्यो गरौँ।
हजुर, हस् हुन्छ।
हजुरले चाहिँ हजुरको त्यो प्राविधिक समस्याहरू सुल्झाउँदै गर्नुहोला। म यता वसन्ता म्याडमतिर जान चाहन्छु। वसन्ता म्याडम, यहाँलाई हार्दिक स्वागत छ। वसन्ता म्याडम,
नमस्कार सर।
के छ हालखबर?
नमस्कार सर।
नमस्कार, के छ हालखबर?
त्यो सर गजल बहार टिम
यो अहिले मैले प्रस्तुत गरेको गजल हजुरको गजल थियो नि है।
सुनेर बस्नुहुने। हजुर हजुर।
म उता भीम भाइतिर गएछु। अघि मैले प्रस्तुत गरेको यो बहरे मीरमा रहेको यो गजल थियो। मोरङ पथरीमा थायी घर भएर अहिले शिक्षा तथा मानव संसाधन विकास केन्द्र काठमाडौँमा कार्यरत हुनुभएका वसन्त बरालजीको उहाँ वीरमा थियो स्वागत गर्न चाहन्छु। मैले अघि भीम भाइको भने क्या है, आँखाले अलि भ्याइरहेको छैन कि मेरो।
हजुर हजुर,
यो गजल थियो वसन्त बरालजीको, अघि मैले प्रस्तुत गरेको गजल। यहाँलाई हार्दिक स्वागत छ। अनि केही केही कुराकानी गरौँ, के के छ, कस्तो कस्तो छ हजुरको हालखबर?
ठिक छ सर। नमन आवाज सर, लालकाई सर, विनोद सर होइन, भीम भाइ सम्पूर्णमा, र हामीलाई हेरिराख्नु भएको छ होइन, हाम्रो बहर बहारको सम्पूर्ण टिमलाई पनि म आभार व्यक्त गर्दछु।
हजुर
यो गजलमा आउने प्रेरणा चाहिँ हुन त अब गजल भनेर अघि विनोद सरले पनि भन्नुभयो, गजल भनेर मैले चाहिँ 500-600 वटा चाहिँ रचना लेखेको छु, काफिया र रदिफ मिलाएर हामी त्यो अक्षर वर्ण बनेर लेख्थ्यौँ होइन।
हजुर हजुर
अब अहिले चाहिँ त्यो मसँग अब भीम भाइलाई भन्नुभएको भए पनि मसँग पनि मिल्यो कि जम्मा 10 महिना मात्रै म बहर बहारमा भयो होइन, त्यो चाहिँ मसँग पनि मिल्यो कि मसँग।
ए हजुर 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 हजुर। अनि यो लकडाउनको बेलामा हजुरको त अफिस खुलिरहेको होला, के कसो छ? वसन्त म्याडमको पनि नेटवर्कले अलिकति कमजोर भनिरहेको छ नेटवर्क।
र सम्पूर्ण सर डिस्टर्ब जस्तो आएर मैले केही सुनिनँ कि।
ए होइन, हजुरको यो के भन्छ अरे, के ब्यान्डविथ नेटवर्क विक हो कि के भनेर आइरहेको छ, त्यही भएर सिग्नल विक भनिरहेको थियो हजुरको, त्यही भएर हजुर बोल्नु अहिले भइरहेछ, ठिक छ अहिले।
अलिकति सिग्नल विक छ।
ए नमस्कार, नमन सम्पूर्णमा।
ए होइन, सुनिएको थियो।
आवाज सर सुनेको थियो सर, म त सुनेन भने
हजुर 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 सुनिएको थियो।
कन्टिन्यू जाउँ।
अन्तिमतिरको मात्रै अलिकति डिस्टर्बेन्स भएको। अनि अहिले यो लकडाउनको बेलामा अफिस त खुलै छन् नि हजुरहरूको त?
मैले गजल भन्नुपर्ने हो कि के? अफिस चाहिँ खुलै छ, म चाहिँ लगभग काम हुँदा मात्रै जाने गरिरहेको छु। आज चाहिँ म पुगेर आएको थिएँ अफिस, काम हुँदा जाने, त्यसपछि अब बस काम भयो भने घरबाटै गर्ने, त्यस्तो भइरहेको छ सर हाम्रो पनि।
ए ए ए ए हजुर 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 हजुर। ल, हामी हजुरका दुईटा गजल सुन्छौँ,
ए
हामी हजुरका दुईटा गजल सुन्छौँ।
हुन्छ सर, म सुरु गरेँ।
हुन्छ हुन्छ
यो भर्खरै नै प्र्याक्टिस अभ्यास गरेको गजल नदिल भन्ने बर रहेछ, आर्य आयुषा बहिनीको उसमा।
हजुर हजुर हुन्छ हजुर हजुर हुन्छ
निभ्यो अचानक किन दियो सोध्न मन छ, कसरी यो आगो सल्कियो सोध्न मन छ।
हजुर।
निभ्यो अचानक किन दियो सोध्न मन छ, निभ्यो अचानक किन दियो सोध्न मन छ,
आहा, कस्तो मिठो, सोध्न मन छ,
कसरी यो आगो सल्कियो सोध्न मन छ।
सोध्न मन छ, मिठो मिठो मिठो।
केवल केवल तिमीलाई खुला, केवल तिमीलाई खुला, केवल तिमीलाई खुला दिल हो मेरो, केवल तिमीलाई खुला दिल हो मेरो,
हजुर, केवल तिमीलाई खुला दिल हो मेरो,
केवल तिमीलाई, केवल हो मेरो। के गर्यौ, के के गर्यौ, कसरी मैलियो सोध्न मन छ, कसरी यो आगो सल्कियो
के गर्यौ कसरी मैले सोध्न मन छ।
सोध्न मन छ।
सोध्न मन छ।
हजुर हजुर हजुर,
के के गर्यौ कसरी मैलियो सोध्न मन छ, कसरी यो आगो सल्कियो सोध्न मन छ।
सोध्न मन छ, सोध्न मन छ। आहा आहा, कस्तो मिठो।
भन्छौ भयो, भन्छौ भयो सब थोक, भन्छौ भयो सब थोक अन्जानमा नै, भन्छौ भयो सब थोक अन्जानमा नै, भन्छौ भयो सब थोक अन्जानमा नै,
हजुर, अन्जानमा नै।
अनजान मनी।
किन आगोमै घिउ पोखियो सोध्न मन छ, कसरी यो आगो सल्कियो।
क्या बात, क्या बात।
वाह वाह, क्या बात।
बहुत।
जे देखियो, जे देखियो भ्रम हो सबै, जे देखियो भ्रम हो सबै त्यो भनेछौ, जे देखियो भ्रम हो सबै त्यो भनेछौ, जे देखियो भ्रम हो सबै त्यो भनेछौ।
जे देखियो ब्रह्म सबै। हजुर हजुर।
अनुहार कसरी रङ्गियो सोध्न मन छ,
आहा, मिठो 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 मिठो
कसरी यो आगो सल्कियो।
सोध्न मन छ।
राखी सँगै सागर स्वयं, राखी सँगै सागर स्वयं, राखी सँगै सागर स्वयं भित्रभित्रै, राखी सँगै सागर स्वयं भित्रभित्रै, अझ यो बगर किन तडपियो सोध्न मन छ।
सागर स्वयं भित्रभित्रै। फेरि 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 एकचोटि।
राखी सँगै सागर स्वयं भित्र,
राखी स्वयं सागर
राखी सँगै सागर
स्वयं भित्र
स्वयं भित्रभित्रै,
भित्रभित्रै।
अझ यो बगर किन तडपियो सोध्न मन छ, कसरी यो आगो सल्कियो सोध्न।
आहा आहा, कस्तो मिठो मिठो मिठो, दामी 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 छ।
सही हो, सही हो।
उसको मनै पत्थर भए, उसको मनै पत्थर भए डुब्नु पर्ने, उसको मनै पत्थर भए डुब्नु पर्ने, उसको मनै पत्थर भए डुब्नु पर्ने,
उसको मनै पत्थर भए। हजुर। पत्थर भए डुब्नु पर्ने।
ऊ फेरि कसरी तैरियो सोध्न मन छ,
ऊ फेरि कसरी तैरी सोध्न मन छ। वाह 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 वाह, कस्तो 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 दामी, कस्तो दामी दामी
किन आगोमै घिउ पोखियो सोध्न मन छ।
सोध्न मन छ।
बादल बादल झरेकै हो नदी, बादल झरेकै हो नदी भेट्नलाई,
बादल झरेकै हो नदी भेट्नलाई।
बादल झरेकै हो नदी भेट्नलाई, बादल झरेकै हो नदी भेट्नलाई, बादल झरेकै हो नदी भेट्नलाई, यो बाफ किन आकाशी हो सोध्न मन छ, कसरी आगोमा।
यो बात किन आकाशी सोध्न मन छ, क्या बात, फेरि आउनु छ भने किन, क्या बात, क्या बात।
क्या बात, क्या बात, क्या बात, फेरि भन्नुहोस् त, फेरि फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त, क्या बात, फेरि।
बादल झरेकै हो नदी भेट्नलाई,
बादल झरेकै हो नदी भेट्नलाई
यो बाफ किन आकाशी हो सोध्न मन छ,
सोध्न मन छ। वाह, कस्तो मिठो, कस्तो मिठो,
यो बाफ किन आकाशी हो सोध्न मन छ, कसरी यो आगो सल्कियो सोध्न मन छ, निभ्यो अचानक किन दियो सोध्न मन छ, कसरी यो आगो सल्कियो सोध्न मन छ।
सोध्न मन छ, सोध्न मन, सोध्न मन छ।
धन्यवाद।
मिठो मिठो, एकदम एकदम मिठो मिठो। अर्को गजल पनि सुनाउँदैछु भाइ।
अर्को पनि हो सर।
हजुर, दुईटा सुनाउ।
हजुर।
ए हजुर, यो चाहिँ सरले मिरमा कस्तो मिठो, मलाई मिर होइन जस्तो लाग्यो कि अघिको जुन अब सरको आवाजमा त कुरै छोडौँ होइन, मेरो नै गजल होइन कसको साँच्चैकै भाइको हो भन्ने भइरहेको थियो मलाई।
ए ए हजुर हजुर।
अनि यो पनि मैले मिरमै 24 मात्रा रहेछ हाम्रो भोजा सरको मतलामा गरेको होइन, म चाहिँ तर्कमै कोसिस गर्छु।
हुन्छ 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 हुन्छ।
अघि विनोद भाइले भन्नुभयो आध्यात्मिक यो कोभिड मलाई पनि गत वर्ष भएको थियो, अनि अलिअलि ध्यान गर्दा गर्दै कता कता के के भयो कि अलिक आध्यात्मिक खालको पनि गर्छु।
ए हजुर हजुर हजुर।
आफै भित्र छ नबुझी संसार जिन्दगीले, आफै भित्र छ नबुझी संसार जिन्दगी, खोज्छ अरूबाट केवल सुधार जिन्दगीले,
संसार जिन्दगीले। मिठो मिठो मिठो।
हुन्छ।
आफै भित्र छ संसार नबुझी नबुझी जिन्दगी, आफै भित्र छ नबुझी।
संसार जिन्दगीले, आफै भित्र छ नबुझी संसार जिन्दगीले, आफै भित्र छ नबुझी,
फेरि भन्नु त, दोस्रो मिश्रा भनौँ त।
आफै भित्र छ नबुझी संसार जिन्दगीले, खोज्छ अरूबाट केवल सुधार जिन्दगी।
सुधार जिन्दगीले।
के को निमित्त होला, के को निमित्त होला हतार हर पल हरदम,
के को निमित्त होला हतार हरपल हरदम।
के को निमित्त होला हतार हर पल हरदम, नपुग्छ सागर, नपुग्छ सागर भेट्यो न किनार जिन्दगीले,
आह आह, मिठो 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 मिठो।
खोज्छ अरूबाट केवल सुधार जिन्दगीले।
सुधार जिन्दगी।
मनमा रहेछ मैलो, मनमा रहेछ मैलो छाडेर सफा गर्न, मनमा रहेछ मैलो छाडेर सफा गर्न, बाहिर गर्दैछ खुबै श्रृङ्गार जिन्दगीले,
वाह, गजब।
खोज्छ अरूबाट केवल सुधार जिन्दगीले। सुरु भयो सुरु भयो शून्यबाट हराउँछ शून्यतामा, सुरु भयो शून्यबाट
सुरु भयो शून्यबाट हराउँछ शून्यतामै।
गुड।
हराउँछ शून्यतामै, सुरु भयो शून्यबाट हराउँछ शून्यतामै, कहिले गर्ला र सत्य स्वीकार जिन्दगीले,
मिठो, दामी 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 दामी।
सुधार जिन्दगीले।
हजुर।
हजुर
अन्तिम मक्तामा छु।
हजुर हजुर।
पोल्टाको पोखिँदैछ,
आहा,
पोल्टाको पोखिँदैछ, भुइँको खोज्दा टिप्न,
छिँदैछ। हजुर। आहा, भुइँको खोज्दा टिप।
पोल्टाको पोखिँदैछ, भुइँको खोज्दा टिप्न, चिन्नै सकेन बसन्त र बहार जिन्दगीले,
हजुर हजुर। आहा, मिठो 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 मिठो,
खोज्छ अरूबाट सुधार जिन्दगीले। आफै भित्र छ नबुझी संसार जिन्दगीले, खोज्छ अरूबाट केवल सुधार जिन्दगीले। धन्यवाद सर।
बहुत मजा आयो, बहुत मजा आयो। अन्त्यमा तखल्लुसको प्रयोग पनि मिठो तरिकाले प्रस्तुत गर्नुभयो। तखल्लुसको प्रयोग पनि यो श्लेष अलङ्कार सहितको तखल्लुस थियो, मजा आयो। धेरै धेरै धन्यवाद। म फेरि पछि आउनेछु। भीम भाइ, यहाँको स्थिति कस्तो छ अहिले? ठिक छ?
हजुर, अहिले चाहिँ कस्तो देखिएको छ कि छैन?
म एउटा देखिएको छ, ठिक छ अहिले।
ठिक छ, राम्रो।
हजुर।
म एउटा गजल वाचन गर्छु। अघि मैले चाहिँ वसन्तजीको गजल वाचन गरेको छु, मैले भीम भाइ भनेर भनेको छु। अहिले साँच्चै भीम भाइकै गजल वाचन गर्छु म अब।
हस् हस्, हुन्छ गुरु।
नबोल्दा मूर्ति ढुङ्गा सोचिएन, नबोल्दा मूर्ति ढुङ्गा सोचिएन, भने ईश्वर हो धोका सोचिएन। नबोल्दा मूर्ति ढुङ्गा सोचिएन, भने ईश्वर हो धोका सोचिएन। नबोल्दा मूर्ति ढुङ्गा सोचिएन। सधैँ बच्चाले यो दिल मक्ख पर्यो, सधैँ बच्चाले यो दिल मक्ख पार्यो, झुटो होलान् कि बाचा सोचिएन, झुटो होलान् कि बाचा सोचिएनन्।
सधैँ बच्चाले यो दिल मक्ख पार्यो।
नराखी केही चिन्ता बाँच्न खोजे, नराखी केही चिन्ता बाँच्न खोजे, रहर खुद बन्छ बाधा सोचिएन,
मिठो।
रहर खुद बन्छ बाधा सोचिएन, भने धोका सोचिएन। नबोल्दा मूर्ति ढुङ्गा सोचिएन। सधैँ आँसो र रोदन को छ गुन्जन, सधैँ आँसो र रोदन को छ गुन्जन, जीवन हो एक बाजा सोचिएन, जीवन हो एक बाजा सोचिएन।
गुड। सो
म पल पल सुन्छु सुस्केर को बाढी, म पल पल सुन्छु सुस्केर को बाढी, हो जीवन एक खोला सोचिएन,
मिठो।
हो जीवन एक खोला सोचिएन, भने ईश्वर हो धोका सोचिएन, नबोल्दा मूर्ति ढुङ्गा सोचिएन, भने ईश्वर हो धोका सोचिएन।
क्या बात, क्या बात, बहुत खूब।
यो मिठो गजल भर्खरै भर्खरै मात्र गजल लेख्न सुरु गर्नुभएका
अब्बल।
प्रिय भाइ, हेर्दा पनि कलिलो देखिनुहुन्छ, कलिलो भाइ, देउमाई नगरपालिका इलामका भीमसेन लिम्बु भीमको हो। मलाई गाउँदा त मजा आयो भाइ, तपाईँलाई लेख्दा नि मजै आयो होला।
हजुर, मलाई खासै लेख्न, खासै त के भन्नु, लेख्नै आउँदैन।
कति भयो हजुरले सुरु गर्नुभयो?
हजुरहरूको माया र साथले बहर बहर अभ्यास गर्दैछु।
कति भयो सुरु गर्नुभयो गजल?
मैले सुरु गरेको गजल भनेर सुरु गरेको चाहिँ 3 वर्ष भएको छ। म 11मा पढ्दै गर्दादेखि सुरु गरेको, तर गजल लेखेको रहेनछु मैले।
हजुर हजुर हजुर
रदीप र काफियासम्म चिन्ने यस्तो हुँदो रहेछ है भन्नेसम्म चाहिँ जानेको थिएँ त्यो बेला।
हजुर
3 वर्ष भयो।
ए हजुर हजुर।
गजल त अझै मैले लेख्न सकेको छैन।
गजल हामीले त लेख्न सकेका छैनौँ भाइ, अब कति वर्ष भयो हामीभन्दा अब ठुला ठुला मान्छेहरूले पनि एकदम, मलाई एकजना चाहिँ भारतीय एकदम ठुला साहित्यकार जसका चाहिँ थुप्रै शेरहरू, ठुला गजलकार, चर्चित गजलकार जसका शेरहरू चाहिँ उखान मुहावराको रूपमा पनि प्रयोग भइरहन्छन्, बसिर बद्रले भनेको एउटा कुरा एकदम याद आउँछ क्या, यत्रो हैरान गरियो, यत्रो लेख्यो, यत्रो गरियो, साला अहिलेसम्म एउटा शेर लेख्न सक्यो होइन भन्नुहुन्थ्यो उहाँले।
क्या ना, क्या बात। सही हो।
उहाँका जबकि उहाँका प्रत्येक कैयौँ शेरहरू मान्छेहरूका चाहिँ यो उखान टुक्काको रूपमा जस्तो गरेर एकदम प्रत्येक मान्छेका मुख मुखमा झुन्डिएका छन्। अब उहाँले आफूले त्यसो भन्नुहुन्थ्यो कि भनेपछि अब हामीले लेख्न सिक्न त कति छ कति छ नि भाइ। अब जे होस् यो एउटा बाटो हामीले पक्रेका छौँ। अनि अर्को कुरो के भाइलाई सोध्नै मन थियो, अर्को कुरा साँच्चै अचेल त लेखेपछि ताली पाइहालिन्छ, अब एउटा चाहिँ माहौल भएपछि रमाइलो छ, सजिलो बाटो, सजिलो बाटो हुँदा तपाईँ यो गाह्रो बाटो किन आउनुभयो यार?
हजुर हजुर,
यो गाह्रो बाटो, यो कठिन बाटो, यो त बाटो त बेसरी अप्ठ्यारो बाटो पो हो त। यहाँबाट सफलता पाउनलाई धेरै गाह्रो हुन्छ। अर्कोतिर त माहौल पनि छ, मौसम अब एक किसिमको साथीभाइहरूको जमघट पनि ठुलो हुन्थ्यो, रमाइलो हुन्थ्यो। त्यतातिर छोडेर तपाईँ यो साधनाको बाटो, कठोर बाटो किन हिँड्न थाल्नुभयो? यो पो सोध्न मन छ त।
भन्छ नि मान्छेले अब सरल बाटो भन्दा कठिन बाटो चाहिँ खुला हुन्छ, ठुलो हुन्छ। त्यसैले पनि म चाहिँ अब कठिन बाटै रोजेँ भनौँ न। त्यही भएर म अहिले बहरबाटै
मिठो।
एकदम
हिँडिराखेको छु। हिँड्नु चाहिँ गजल मैले गजल भन्दाखेरि बेबहर चाहिँ लेखेको छैन।
हजुर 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 हजुर
पहिला पहिला लेख्थेँ, अब त्यो सिकेको क्रममा रदीप काफिया चिन्दाखेरि, तर पछि थाहा भयो मैले देवीपन्थी हाम्रो गुरु र घनश्याम परिश्रमीहरूबाट पनि धेरै यस्तो हुन्छ बहर भन्ने कुराहरूको ज्ञान पाइयो।
हजुर
उहाँहरूबाट पनि अलिक प्रभावित भएर म चाहिँ बहरतिरै लम्किएँ।
हजुर हजुर
साथीहरूलाई पनि आग्रह चाहिँ बहरै लाग्नुपर्छ, बहरबाटै कोर्नुपर्छ भन्दै गर्दै हिँड्यो।
हजुर।
त्यतिकै त्यतिकै लेख्दैछु आजसम्म।
अब्बल, अब्बल।
अहिले के ब्याचलर पढ्दै हुनुहुन्छ अहिले? हजुर
अहिले यो कोरोना भन्नेले छेकेर मलाई ब्याचलर पढ्न दिएको छैन।
ए हजुर हजुर हजुर।
म एकदम घरमै बसिराखेको छु अहिले चाहिँ, अनि थन्किएर।
अनि कता पढ्नुहुन्थ्यो? त्यहीँ इलाममै पढ्नुहुन्थ्यो कि तल मधेसतिर झर्नु भएको थियो पढ्नलाई?
हजुर, आफ्नै निजी
ए नजिकै।
म इलाम मङ्गलबारे हाम्रै नजिकै पर्छ, घर नजिक 2-4 घन्टा यसो हिँडेर जानुपर्छ,
हजुर हजुर। अब त्यही डेरा लिएर बस्नुहुन्थ्यो अनि त्यही डेरा लिएर बस्ने अनि पढ्ने कि आफन्तहरूकोमा बस्ने?
त्यस्तै हो।
हेलो।
हजुर, डेरा लिनु बस्नु पर्दैन, मैले घरदेखि धाउँदाखेरि म।
ए ए ए ए ल त्यसो भएदेखि अब हामी हजुरका दुईटा गजल सुन्छौँ, अनि त्यसपछि फेरि अरू छलफल।
मैले
हजुर
यो सबै बहारमै अभ्यास गरिएको गजल मात्रै मैले तयार बनाएको छु।
हजुर हजुर
धेरै पहिलादेखि सुरु गरेको होइन, बहारमा हिजो अस्तिदेखि अब भर्खर भर्खरको मतलामा रहेकोहरू छ।
हजुर
प्रदीप काफी हाम्रो यता वसन्ता म्यामसँग मिल्न सक्छ।
हजुर हजुर
ठिक छ।
म सुरु गर्छु।
ठिक हस्, हुन्छ भाइ, हुन्छ हुन्छ।
अन्डा फुटेर नै चल्ला निस्किन्छ, अन्डा फुटेर नै चल्ला निस्कन्छ, बुझ्नुहोस् बुझ्नुहोस् टुटाइले पनि जीवन दिन्छ।
आहा, कस्तो कस्तो दामी, कस्तो दामी, दामी दामी दामी, वाह क्या अन्दाज छ भाइ, क्या मजा क्या मजा क्या मजा, वाह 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 भाइ, फेरि फेरि फेरि
बहुत सुरुमा यो फेरि जाउँ, फेरि जाउँ।
अन्डा फुटेर नै चल्ला निस्कन्छ, अन्डा फुटेर नै चल्ला निस्कन्छ, बुझ्नुहोस् टुटाइले पनि जीवन दिन्छ।
मलाई निस्कन्छ। आहा आहा
भलो भलो अरूको कहिल्यै नचिताउनुहोस्, भलो अरूको कहिल्यै नचिताउनुहोस्, गिलास भर्दा गाग्रो खुत्रितिन्छ।
मिठो।
आहा, कस्तो कस्तो मिठो, कस्तो मिठो भाइ, कस्तो मिठो, दामी भाइ दामी, वाह वाह वाह।
अन्डा फुटेर नै। कहाँ कहाँ हजुर पालो कुर्नु, कहाँ हजुर पालो कुर्नु समय हो यो, कहाँ हजुर पालो कुर्नु समय हो यो, घन्टाभन्दा मिनेट, घन्टाभन्दा मिनेट अघि दौडिन्छ।
हजुर हजुर,
कहाँ
आहा आहा, गुड गुड,
सही।
कहाँ हजुर पालो कुर्नु, कहाँ हजुर पालो कुर्नु समय हो यो, घन्टाभन्दा मिनेट अघि दौडिन्छ, बुझ्नुहोस् टुटाइले पनि जीवन दिन्छ।
दौडिन्छ।
भेटिन्न भेटिन्न बालुवामा, भेटिन्न बालुवा मात्र बालुवामा, भेटिन्न बालुवा मात्र बालुवामा, कति किम्ती कतै सुन पनि भेटिन्छ।
भेटिन्न बालुवा मात्र बालुवामा।
अन्डा फुटेर नै चल्ला निस्कन्छ,
मिठो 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 मिठो,
टुटाइले पनि जीवन दिन्छ।
जीवन दिन्छ।
रहर मुना भो, रहर मुना भो जीवन भयो चिया झैँ, रहर मुना
गुड गुड गुड,
चिया झैँ,
क्या चाहिँ।
रहर मुना भो जीवन भयो चिया झैँ, रुख हुन अघि नै काटिन्छ चुडालिन्छ, अन्डा फुटेर नै चल्ला दिन्छ,
आहा, कस्तो कस्तो दामी, कस्तो दामी, कस्तो दामी,
बुझ्नु टुटाइले पनि जीवन दिन्छ। छैन छैन गुनासो म, छैन गुनासो सानो म भएकोमा, छैन गुनासो सानो म भएकोमा, रुख जुन ठुलो जुन रुख हुन्छ त्यही काटिन्छ, अन्डा फुटेर नै
मिठो। Good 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 good,
जो।
चल्ला निस्कन्छ, बुझ्नुहोस् टुटाइले पनि जीवन दिन्छ। धन्यवाद गुरु, यस्तै यस्तै रह्यो।
एकदम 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 दामी दामी, एकदम बहुत कडा अन्दाज दिनुभयो यार, मजा आयो, असाध्यै मजा आयो। ल अर्को गजल सुनौँ, अर्को गजल।
यही हौसलाले नै लेख्न चाहिँ बल दिन्छ।
खुबी भएको मान्छेलाई हौसलाले काम गर्ने हो बाबु राजा, खुबी नभएको मान्छेलाई त हौसला दियो भने त उल्टै भयो, के र कहाँ जान्छ कहाँ जान्छ। एकदम एकदम राम्रो।
हस्, म अर्को गजल सुरु गर्छु।
हजुर हजुर, अर्को गजल सुनौँ।
तरनम भन्छ सायदै,
हुन्छ हुन्छ, एकदम।
ओके।
पनि गर्छु।
आहा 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 आहा,
इज्जत गर पत्थर भगवान बनिन सक्छ, इज्जत गर पत्थर भगवान बनिन सक्छ, के थाहा कुन पलको, के थाहा कुन पलको के भइदिन सक्छ, इज्जत गर पत्थर भगवान बनिन सक्छ।
आहा, मिठो मिठो
नाटक रहेछ दिलको आगो निभाउने, नाटक रहेछ दिलको आगो निभाउने, के थाहा पेट्रोल स्वयं छर्किन सक्छ, इज्जत गर पत्थर भगवान बनिन सक्छ।
मिठो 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 मिठो।
म बिना पनि खुद सक्छौ, म बिना पनि सक्छौ जीवन खुद काट्न भन्यौ, म बिना पनि सक्छौ जीवन खुद काट्न भन्यौ, बादल बिना नि के पानी बर्सिन सक्छ,
अँ,
वाह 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 वाह।
पत्थर भगवान बनिन सक्छ, के थाहा कुन पलको के भइदिन सक्छ। उठ दौड सफर हो हाम्रो जीवन भन्छौ, उठ दौड सफर हो हाम्रो जीवन भन्छौ, खुट्टा बिना अपाङ्ग कहाँ दौडिन सक्छ, इज्जत गर पत्थर भगवान बनिन सक्छ, के थाहा कुन पलको के भइदिन सक्छ।
मिठो मिठो।
विज्ञान रसायनको छ जमाना अहिले, विज्ञान रसायनको छ जमाना अहिले, यहाँ टुटेको नाता के जोडिन सक्छ, इज्जत गर पत्थर भगवान बनिन सक्छ, के थाहा कुन पलको के भइदिन सक्छ।
गुड गुड, राम्रो
धन्यवाद।
एकदम।
छ।
केही समयभित्रमा नै तपाईँको गजलमा देखिएको यो परिष्कृत रूप, यो अन्दाज यो साँच्चै नै लोभ लाग्दछ।
राम्रो।
हामीलाई पनि एक किसिमको हौसला, अर्थात् एउटा फेरि यो ननिदा हो है तिमीहरू, ठुलो मान्छेहरू पनि ननिदा हो है, सुरु गरेको मान्छेहरू पनि ननिदा हो, अग्रज भनेकोहरू ननिदा हो, तिमीहरू पनि लेख्दै राख है, जागिराख है भनेर एउटा प्रेरणा दिइरहे जस्तो, उत्साह दिइरहे जस्तो महसुस हुन्छ मलाई। मैले लगभग 5-6 महिना एउटा शेर पनि लेख्न सकेको थिइनँ। उही पुराना शेरहरूलाई टाकन टुकन टाकन टुकन पार्ने, यसो फेसबुक कहिलेकाहीँ देखाउने मात्रै गर्थेँ। 5-6 महिना लेख्नै सकेको थिइनँ। यो 2 महिनामा लगभग मैले 7-8वटा गजल लेखेँ।
उहुँ,
यो हौसला, यो उत्साह पनि हामी नयाँ भर्खरै आउँदै गरेका भाइहरूलाई देखेर सँगाल्छौँ। हामीलाई पनि तपाईँहरूबाट धेरै फाइदा भइरहेको छ क्या।
उहुँ,
तपाईँहरूलाई मात्रै फाइदा भएको होइन हामीबाट, यो त दोहोरो भइरहेको छ। लेनदेन नहुने भने यो संसारमा केही पनि चल्दैन। तपाईँबाट केही फाइदा देखेका छौँ हामीले, त्यही भएर हामी तपाईँसँग नजिक छौँ, हामीबाट तपाईँलाई केही फाइदा छ, यसै गरी तपाईँलाई पनि हामीले यो आग्रह गरिरहेका छौँ, नजिक हुन चाहिँ एक किसिमको माहौल बनाइरहेका छौँ। किनकि यो जिन्दगी सिकाइयो,
उहुँ,
सिक्नको निम्ति एउटा न एउटा बहाना चाहिन्छ। हजुरबाले सानो नातिबाट धेरै कुरा सिकिरहेको हुन सक्छन्, नातिले हजुरबाबाट त धेरै कुरा सिकिरहेको हुन्छ नै पक्कै पनि। यसैले हामी कोही पनि सिनियर कोही पनि जुनियर भन्ने कुरै रहेन।
उहुँ,
हामी सबै विद्यार्थी हौँ, सबै शिक्षक हौँ, सबै शिष्य हौँ, सबै गुरु हौँ। म फेरि आउनेछु भीम भाइसँग।
हस् त गुरु।
म विनोदजीलाई लास्टमा बोलाउँछु। म वसन्तजीसँग आउँछु अब।
उहुँ।
वसन्त म्याडम, हजुरसँग आएँ म। सुन्नु भएको छ मैले बोलेको वसन्त म्याडमले?
हजुर हजुर, अहिले सुन्नु।
ए ल ल। हामी हजुरका अब 3टा गजल सुन्छौँ लगातार।
म सुरु गरेँ सर।
हुन्छ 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 म्याडम।
मैले वाचन गर्न जाँदैछु।
हजुर हुन्छ
रमल मुसमन अवतार भन्ने यो प्रमोद थापा सरको मतलामा रहेको।
हुन्छ हजुर हजुर।
जिन्दगी दर्शन हुनेको जिन्दगी दर हुनेको बात अर्कै हुन्छ।
जिन्दगी दर्शन हुनेको बात अर्कै हुन्छ,
जिन्दगी दर्शन हुने बात धारमा जीवन हुनेको बात अर्कै हुन्छ।
जिन्दगी दर्शन हुनेको
जिन्दगी दर्शन हुनेको
बात अर्कै हुन्छ,
बात अर्कै हुन्छ। धारमा जीवन हुनेको बात अर्कै हुन्छ।
हुनेको बात अर्कै हुन्छ।
सत्य अक्षर, सत्य अक्षर, सत्य अक्षर औषधि झैँ, सत्य अक्षर औषधि झैँ हुन्छ तितो भन्छन्।
हजुर।
सत्य अक्षर औषधि झैँ हुन्छ तितो भन्छन्।
भन्छन्
शब्दमा मक्खन हुनेको, शब्दमा मक्खन हुनेको बात अर्कै हुन्छ।
बात अर्कै हुन्छ, बात अर्कै हुन्छ,
धारमा जीवन हुनेको बात अर्कै हुन्छ।
बात अर्कै हुन्छ।
दाँत बेग्लै, दाँत बेग्लै देख्नलाई, दाँत बेग्लै हेर्नलाई हुन्छ खाने बेग्लै। दाँत बेग्लै देख्नलाई हुन्छ खाने बेग्लै।
बेग्लै बेग्लै बेग्लै।
दाँतमै मन झन् हुनेको बात
Good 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 good.
धारमा जीवन हुनेको बात अर्कै हुन्छ।
अर्कै हुन्छ। हजुर
गर्दछन् जो काम गर्छन्, गर्दछन् जो काम गर्छन्, काम गर्छन् केवल, गर्दछन् काम गर्छन्, काम गर्छन् केवल, पेटमा व्यञ्जन हुनेको बात अर्कै हुन्छ।
हजुर। बात अर्कै हुन्छ, मिठो मिठो
धारमा जीवन हुनेको बात अर्कै हुन्छ।
हुनेको अर्कै हुन्छ।
बुझ्छ कसले, बुझ्छ कसले, बुझ्छ कसले छटपटी, बुझ्छ कसले छटपटीको जिन्दगानी जनको, बुझ्छ कसले छटपटीको जिन्दगानी जनको, सिंहमा आसन हुनेको बात
आहा, अर्कै हुन्छ। Good good good.
धारमा जीवन हुनेको बात अर्कै।
अर्कै हुन्छ।
हुन्न गाह्रो, हुन्न गाह्रो जाग्नलाई, हुन्न गाह्रो जाग्नलाई, हुन्न गाह्रो जाग्नलाई जो निदाएको हो, हुन्न गाह्रो जाग्नलाई जो निदाएको हो, निद नै साधन हुनेको बात अर्कै हुन्छ।
आहा, मिठो मिठो।
धारमा जीवन हुनेको बात अर्कै हुन्छ।
त्यही हुन्छ,
जिन्दगी दर्शन हुने बात अर्कै हुन्छ।
त्यही हुन्छ।
धारमा जीवन हुनेको बात अर्कै हुन्छ। धन्यवाद सर। अब फेरि भन्नु परेन,
हजुर हजुर। अब अर्को कुरा।
यो मुजास मुसम्म सालीमा रहेछ, म वाचन गर्छु।
हजुर हुन्छ।
यो पनि बरबहारमै मैले यो कसको मतलब थियो त्यो मैले याद भएन, अलिक अगाडि रहेछ।
हजुर।
तिम्रो नजिकमा, तिम्रो नजिकमा छु टाढा, तिम्रो नजिकमा छु टाढा, टाढा भए ढुक्क हुन्थ्यो। तिम्रो नजिकमा छु टाढा, टाढा भए ढुक्क हुन्थ्यो।
ढुक्क हुन्थ्यो,
आकाशमा, आकाशमा हेरिराख्थे तारा भए ढुक्क हुन्थ्यो।
ढुक्क हुन्थ्यो।
तिम्रो नजिकमा छु टाढा, टाढा भए ढुक्क हुन्थ्यो। आकाशमा हेरिराख्थे तारा भए ढुक्क हुन्थ्यो।
मिठो।
देउता भनी किन शिलामा, देउता भनी किन शिलामा राखिन्छ खुब फुलपाती। देउता भनी किन शिलामा राखिन्छ खुब फुलपाती। मेरो कोमल फुल, मेरो कोमल फुल झैँ दिल ढुङ्गा भए ढुक्क हुन्थ्यो।
उम्, मिठो।
आकाशमा हेरिराख्थे तारा भए। बेरङ्गमा बेरङ्गमा बाँच्नुभन्दा, बेरङ्गमा बाँच्नुभन्दा रङ्ग आउँदै गर्नु तिमीले। बेरङ्गमा बाँच्नुभन्दा रङ्ग आउँदै गर्नु तिमीले। कालै भए होस्, कालै भए होस् त्यो रङ्ग, गाढा भए ढुक्क हुन्थ्यो।
गाढा भए ढुक्क हुन्थ्यो।
अँ, अँ, अँ,
कोमल मेरो फुल ढुङ्गा भए ढुक्क हुन्थ्यो। धड्कन बनी बस्न खोज्छन्, धड्कन बनी बस्न खोज्छन्, मनभित्र ती प्वाल पार्छन्। धड्कन बनी बस्न खोज्छन्, मनभित्र ती प्वाल पार्छन्। मनको कुरा देख्न सक्ने, मनको कुरा देख्न सक्ने ऐना भए ढुक्क हुन्थ्यो।
उहुँ,
मेरो कोमल फुल झैँ दिल ढुङ्गा भए ढुक्क।
मिठो।
माया दयाले नछेक्यो, माया दया, माया दयाले नछेक्यो, सकियो कानुनले रोक्न, सकियो न कानुनले रोक्न।
छेक्ने
माया दयाले नछेक्यो, सकियो न कानुनले रोक्न। छोरी छोरी छुँदा पड्किहाल्ने जामा भए ढुक्कामा हेरिराख्थे तारा भए ढुक्क हुन्थ्यो। तिम्रो नजिक माछु टाढा टाढा भए ढुक्क हुन्थ्यो।
ढुक्क हुन्थ्यो।
अहँ,
मा हेरिराख्थे टाढा तारा। र अन्तिम लाइन छ, अन्तिम।
अब अन्तिम गजल देखाउँ।
हजुर, यो मिरमै रहेछ, यो वाचन गर्छु।
उहुँ,
हुन्छ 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 हुन्छ।
मनै त हो छिन छिनमा यो फेरिन सक्छ, मनै त हो छिन छिनमा यो फेरिन सक्छ, जसले ज्यान दिन सक्छ उसले लिन सक्छ। मनै त हो छिन छिनमा यो फेरिन सक्छ, जसले ज्यान दिन सक्छ लिन सक्छ।
हेरिन सक्छ।
भुइँमा खुट्टा कहाँ थिए र हिजो तिम्रा, भुइँमा खुट्टा कहाँ थिए र हिजो तिम्रा, बाघ भएपछि धरतीमै फर्किन सक्छ। भुइँमा खुट्टा कहाँ थिए र हिजो तिम्रा, बाघ भएपछि धरतीमै बर्सिन सक्छ।
उहुँ।
मनै त हो छिन छिनमा यो फेरिन सक्छ। आफ्नो बुढी औँला, आफ्नो बुढी औँला सदैव बचाउनुहोस्, आफ्नो बुढी औँला सदैव बचाउनुहोस्। खराब छ
के भएको, रोकिएको हो?
चाहिँ हुन्थ्यो, भेट कहिले नहोस् चाहिँ नभन्दा हुन्थ्यो, भेट कहिले नहोस् चाहिँ नभन्दा हुन्थ्यो। पानी सुकेपछि किनारा भेटिन सक्छ, जसले ज्यान दिन सक्छ लिन सक्छ। त्यसलाई पनि अन्तिम अन्तिम शेरमा छु।
हजुर।
त्यसलाई पनि के बाचा कसम भन्नु र, त्यसलाई पनि के बाचा कसम भन्नु र, नाम बगरमा लेखेको मेटिन सक्छ। मनै त हो छिन छिनमा यो फेरिन सक्छ, जसले ज्यान दिन सक्छ उसले लिन सक्छ। मनै त हो छिन छिनमा यो फेरिन सक्छ। धन्यवाद सर।
धन्यवाद मिठा गजलहरूको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। मिठा गजल सुन्ने एउटा अवसर दिनुभयो। फेरि फेरि पनि हामी यहाँसँग चाहिँ भेट हुनेछौँ, हामी अभ्यासमा सँगसँगै भइ नै रहनेछौँ।
धन्यवाद सर, यो
यहाँको यो गजल यात्रा अझ परिष्कृत बनोस्, अझ राम्रो बनोस्, यहाँलाई धेरै धेरै शुभकामना।
हजुरहरूको आशीर्वाद।
म भीमसेन भाइतिर आएँ। अब हजुरका तिनवटा गजल सुन्ने झ्याम झ्याम लाएर।
यहाँ बत्ती अहिले भर्खरै गयो।
म अब यतिकै बस्छु है त।
ए हजुर हजुर
यो अब गजल
हजुर
म फेरि तरनमै प्रयास गर्छु। मलाई खासै गाउन त आउँदैन नै, त्यही पनि गुनगुनाइरहन मन लाग्छ।
हजुर हजुर, मिठो छ।
बिर्सेको मान्छे यादमा आयो, बिर्सेको मान्छे यादमा आयो, फेरि बल्झायो
आहा आहा, कस्तो मिठो, कस्तो मिठो।
घाउ फेरि बल्झायो, देख्न सक्दैन हाँसो किन मेरा, देख्न सक्दैन हाँसो किन मेरा, हाँसो खोज्ने कि नोकरी पायो, हाँसो खोज्ने कि नोकरी पायो, खानु खानु नै पर्ने रहेछ, खानु नै पर्ने रहेछ, खानु नै पर्ने रहेछ अन्तिममा, केही खाँदिन भनी कसम खायो, बिर्सेको मान्छे यादमा आयो, जातियो घाउ फेरि बल्झायो।
Good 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 good.
चार शेर मात्र छ, म अन्तिममा छु अहिले।
हजुर हजुर हजुर।
मै हुँ भन्ने बनिसकेको, मै हुँ भन्ने बनिसकेको छ, मै हुँ भन्ने बनिसकेको छ, खुद खोलाले नदी के भेटायो, खुद खोलाले नदी के भेटायो, बिर्सेको मान्छे यादमा आयो, जातियो घाउ फेरि
फेरि बल्झायो।
छायो।
गुड, मिठो मिठो भाइ, मिठो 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 मिठो, एकदम मिठो।
धन्यवाद। त्यसले धन्यवाद गुरु। यो
हजुर
हौसलाले नै हो अलिक बल दिने भनेको।
हजुर हजुर। ल अब हामी अर्को गजल सुन्छौँ।
अर्को म फेरि सुरु गर्छु,
हजुर
तरनमै प्रयास गर्छु म।
हुन्छ हुन्छ, तपाईँको स्वर पनि मिठो रहेछ, मजा आयो।
मेरो स्वर मिठो छैन, यो त्यत्तिकै गुनगुनाउनु मन चाहिँ लाग्छ धेरै नै मलाई। अनि अब
अझै मिठो हुनुपर्ने हो यहाँभन्दा।
यसो बाहिर अझै मिठो, यो त केही होइन,
हामीलाई त यति नै यही पनि मिठो लागिरहेछ, अझै मिठो भयो भने त झन् जाति भयो नि, झन् हामी त खोज्ने नै भयौँ।
अझै मिठो हुनु छ स्वर।
एकदम एकदम शुभकामना। ल अब अर्को गजल सुनाउनुहोस्।
दुःख पीडा न दया माया छ, दुःख पीडा न दया माया छ, लाग्छ सब दिल उसको ढुङ्गा छ, लाग्छ सब दिल उसको ढुङ्गा छ, फेरि दिलमा पहिरो खुब जाला, फेरि दिलमा पहिरो खुब जाला, यादको बेहद जो वर्षा छ, दुःख पीडा न दया माया छ, लाग्छ सब दिल उसको ढुङ्गा छ।
मिठो मिठो। मिठो दामी दामी।
सानो ठानेर कोही, सानो ठानेर नहेप्नुस् कोही, सानो ठानेर नहेर्नुहोस् कोही, सिङ्गो रुख सक्ने झिनै धमिरा छ, सिङ्गो रुख सक्ने झिनै धमिरा छ।
कस्तो मिठो, कस्तो मिठो। छ।
दुःख पीडा न दया माया छ, लाग्छ सब दिल उसको ढुङ्गा छ।
मिठो मिठो, दामी।
यो पनि चार शेर मात्र छ, मैले चार शेर मात्रै, अब यो म अन्तिममा छु।
हुन्छ हुन्छ।
रातमा निद भगाउनु होला, रातमा निद भगाउनु होला, यादमा आउँछ जो टाढा छ, यादमा आउँछ जो टाढा छ।
मिठो।
दुःख पीडा न दया माया छ, लाग्छ सब दिल उसको ढुङ्गा छ।
दामी दामी। ल अब अर्को गजल सुनौँ हामी, आजको अन्तिम गजल हजुरको तर्फबाट।
रह्यो अहिले चाहिँ आयो।
हजुर, कति आयो?
हजुर,
ए ठिक छ, ठिक छ दाजु।
यो खै घरको नामहरू पनि त्यति याद रहँदैन। तबिल मुकबुज असलम नाम दिएको छ।
ए ए हजुर हजुर।
अर्को गजल सुन्नुपर्छ।
नाम ठुलो कुरो होइन, काम ठुलो कुरो हो। नाम नजाने नि केही फरक पर्दैन।
ठुलो महल भन्यौ सानो, ठुलो महल भन्यौ सानो हुँदैन र, के ओतिने भए झुप्रो, के ओतिने भए झुप्रो हुँदैन र, हुँदैन र, हुँदैन र, हुँदैन र।
मिठो। आहा आहा, दामी दामी दामी।
यस्तो खुबीहरू सोध्छन् कहाँ सिक्यौ, यस्तो खुबीहरू सोध्छन् कहाँ सिक्यौ। जङ्गलको काँडो खुत तिखो हुँदैन र, जङ्गलको काँडो खुत तिखो हुँदैन र।
मिठो, कस्तो मिठो, कस्तो मिठो।
ठुलो महल भन्यो सानो हुँदैन र, के ओतिने भए झुप्रो, के ओतिने भए झुप्रो हुँदैन र, हुँदैन र।
मिठो मिठो।
जस्तो दियोस् धोका, जस्तो गरोस् घृणा, जस्तो दियोस् धोका, जस्तो गरोस् घृणा, माया गरेको मन प्यारो हुँदैन र।
है, मिठो।
ठुलो महल भन्यो सानो हुँदैन र, के ओतिने भए झुप्रो, के ओतिने भए झुप्रो हुँदैन र, हुँदैन र, हुँदैन र, हुँदैन र।
वाह, क्या बात।
कस्ती थिइन् मेरी आमा जो हेर्नु थियो, कस्ती थिइन् मेरी आमा जो हेर्नु थियो, भन्नुहोस् न स्वर्गको बाटो हुँदैन र, के हो तिनी भए झुप्रो हुँदैन र।
धार्मिक, धार्मिक।
म अब अन्तिम मक्तामा छु।
हजुर हजुर।
गर्छौ गर्छौ स्वयं तिमी औकातको कुरा, गर्छौ स्वयं तिमी औकातको कुरा, झिल्कोले सोचे के मुस्लो हुँदैन र, गर्छौ गर्छौ स्वयं तिमी औकातको कुरा, झिल्कोले सोचे के मुस्लो हुँदैन र, ठुलो महल बन्यौ सानो हुँदैन, के ओतिने भए झुप्रो, के ओतिने भए झुप्रो हुँदैन र, हुँदैन र, हुँदैन र, हुँदैन र।
मिठो मिठो।
धन्यवाद गुरु।
बहुत बहुत मिठो, तपाईँको स्वर पनि मिठो रहेछ, स्वर पनि मिठो रहेछ भइरहेछ।
क्या बात, मिठो, बहुत सुन्दर।
अब यो स्वरलाई अझै परिष्कृत बनाउने, अझै मिठो बनाउने काम त छँदैछ होइन। अब भगवान्ले दिएको चाहिँ मजाको रहेछ,
हजुर हजुर
अब यसलाई चाहिँ आफूले कस्तो बनाउने भन्ने कुरा आफ्नो कुरा भयो।
हजुर, मेरो यो खै न लेख्न आउँछ न गाउन आउँछ, त्यही पनि लेख्ने गुनगुनाउने पुरै अब लागि परेको छु, के हुने हो।
यो धेरै राम्रो।
हस् हस् हस्, धेरै राम्रो छ। यहाँको भविष्य पनि राम्रो देखिरहेका छौँ हामीले।
हवस् त,
हामीले जति सपनाहरू देखेका छन्, हामीले जुन सपनाहरू पुरा गर्न सकेका छैनौँ, जुन अपेक्षाहरू देखेका छौँ, हामीले जुन अपेक्षाहरू गरेका छौँ, ती अपेक्षाहरू जुन हामी आफैले पुरा गर्न सक्दैनौँ, पुरा गर्न नसक्ने अवस्थामा छौँ, ती अपेक्षाहरू हामी तपाईँहरूको आँखाबाट, तपाईँहरू मार्फत पुरा हुन्छन् भन्ने अपेक्षा राख्छौँ, त्यो सपना देख्छौँ। यसको निम्ति पनि
सकेसम्म।
तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। यो यात्रा निरन्तर अघि बढिरहोस्, बाटोमा ठेस नलागोस्।
अवश्य गुरु, यो
यो माहौल नै कस्तो हुन्छ भने भाइराजा, म हजुरलाई एउटा सानो कुरा बताउँछु। यो माहौल नै कस्तो हुन्छ भने यो फुर्क्याएर धेरै माथि पुर्याएर पछारिदिने किसिमको माहौल बन्छ यहाँ। त्यसैले आफ्नो आधार, आफ्नो जमिनसँग चाहिँ सम्बन्ध कायम राखिरहनु होला। जग चाहिँ बलियो लिइरहनु होला। जग बलियो भयो भने कसैले उचालेर उचालिनु पर्दैन र पछारिनु पर्दैन। त्यसको निम्ति म धेरै धेरै शुभकामना दिन चाहन्छु प्रिय भाइलाई। ल अब हामी विनोदजीसित आयौँ।
हजुर हवस् त।
हस् गुरुजी, फेरि हस् धन्यवाद।
विनोदजीलाई फेरि स्वागत छ।
म यो दोस्रो चरणको पहिलो गजल सुरु गर्नुभन्दा अगाडि अहिलेसम्म मैले जसरी वसन्ताजी र भीमसेन जीको गजलहरू सुनिरहँदा र उहाँहरूले साधना गरेको समय जुन जसरी छोटो छ भन्नुभयो, त्यो यी परिदृश्यको विश्लेषण गर्दाखेरि वास्तवमा अहिले नेपाली गजल र विशेषतः शास्त्रीय मान्यतामा आधारित हुनुपर्छ भनेर नै प्रतिबद्ध भएर लेखिएको रचनाहरू वास्तवमा दुवै पक्षबाट साङ्गीतिकताको आधारमा पनि र भावको आधारमा पनि उत्तिकै सशक्त रूपमा आइराखेको छ।
हजुर
जुन बेला हामीले लेख्न थाल्यौँ त्यो बेला चाहिँ हामीसँग सन्दर्भ सामग्रीहरू पनि कम थिए। हामीमा तथापि एउटा चाहिँ हुटुटी थियो, हामीसँग सृजनशीलता थियो, तथापि स्रोतहरू अलिकति कम थियो। भलै गुरुहरूले हामीलाई चाहिँ असाध्यै स्नेहपूर्वक डोर्याउनु भएर आज यो अवस्थामा छौँ र संस्थागत रूपमा हामीले केही योगदान गर्ने प्रयासमा रहिरहेका छौँ। अहिलेको सन्दर्भमा सृजनशीलता पनि साथीहरूमा छ र प्रशस्तै सन्दर्भ सामग्रीहरू छन्, स्रोतहरू छन्, गुरुहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। यो अवस्थामा साथीहरूलाई जसरी लागिरहनु भएको छ असाध्यै महत्त्वपूर्ण पक्ष हो। यसलाई जोगाइराख्नु होला, यसको महत्त्व बुझिराख्नु होला र निरन्तर साधनारत रहँदै आगामी पिँढीलाई पनि तपाईँहरूले प्रोत्साहन गर्नुहुनेछ। संस्थागत रूपमा पनि बहरबारको एउटा संस्थापकको रूपमा यहाँहरू दुवैमा वसन्ताजी र भीमसेन जीमा यो विशेष मेरो आग्रह छ। र आदरणीय गुरुमा फेरि हार्दिक सम्मान व्यक्त गर्दै म यो दोस्रो चरणको पहिलो गजल मैले भनिसकेँ। मैले आज विशेष गरी नसुनाइएका गजलहरू अथवा सुरुवाती चरणका जति बेला हामीले सृजनात्मकताको हुटुटीमा लेख्यौँ तर पर्याप्त स्रोत साधनहरू पाएनौँ। अहिले मैले भन्नै पर्दा हामी गुरुबाट सिक्यौँ र गुरुले पनि हामी सँगसँगै छलफल गर्दै सिक्नुभयो र अथवा चाहिँ हामीलाई पनि अगाडि बढाउनु भयो, त्यो अवस्थामा हामी थियौँ।
हजुर, एकदम एकदम त्यही नै हो।
र एक्ज्याक्टली अनि म यो त्यति बेलैतिरको सन् 15तिरको गजल नै हो यो। अकिञ्चन कठै ऊ मोहर गर्न थाल्छ, अकिञ्चन कठै ऊ मोहर गर्न थाल्छ, यता साहु तमसुक पुरानै निकाल्छ। अकिञ्चन कठै ऊ मोहर गर्न थाल्छ, यता साहु तमसुक पुरानै निकाल्छ। तिमी मौनतामै कपट जाल खेल्छौ, तिमी मौनतामै कपट जाल खेल्छौ, हृदयबाट ईश्वर सबै पल निहाल्छ। हामी त्यो बेला अलिकति आध्यात्मिक तरिकाले अलिकति आदर्शवादी भएर लेख्थ्यौँ होइन, धेरै वस्तुगत भएर लेख्थेनौँ, त्यो अवस्था हो।
हजुर हजुर
तिमी मौनतामै कपट जाल खेल्छौ, हृदयबाट ईश्वर सबै पल निहाल्छ। कसैले नि उसलाई सम्हाल्दैन रहेछन्, कसैले नि उसलाई सम्हाल्दैन रहेछन्, र पो जुनले जुवार भाटा निकाल्छ उचाल्छ। कसैले नि उसलाई सम्हाल्दैन रहेछन्, र पो जुनले जुवार भाटा उचाल्छ।
मिठो मिठो मिठो।
कैयौँ साल तक ऊ बसेको छ दिलमा, कैयौँ साल तक ऊ बसेको छ दिलमा, कैयौँ साल तक ऊ बसेको छ दिलमा, म हेर्दैछु पत्थर कसरी पगाल्छ।
मिठो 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 मिठो।
कैयौँ साल तक ऊ बसेको छ दिलमा, म हेर्दैछु पत्थर कसरी पगाल्छ। हृदयबाट ईश्वर सबै पल निहाल्छ।
हजुर
नलेखुँ नबोलुँ जतिन्जेल मैले, यो चाहिँ शेर त लेखियो, तर चाहिँ यो कार्यान्वयन आफैले गरिनँ।
लेख्नु
यो तथापि मेरा अनुज भाइ बहिनीहरूका लागि चाहिँ एउटा चाहिँ हौसला होस् भनेर चाहिँ फेरि सुनाउँदैछु।
हजुर।
नलेखुँ नबोलुँ जतिन्जेल मैले, नलेखुँ नबोलुँ जतिन्जेल मैले, समयले मलाई नजरबन्द हाल्छ। नलेखुँ नबोलुँ जतिन्जेल मैले, समयले मलाई नजरबन्द हाल्छ।
गुड।
अकिञ्चन कतै ऊ मोहर गर्न थाल्छ, यता साहु तमसुक पुरानै निकाल्छ, यता साहु तमसुक पुरानै निकाल्छ। धन्यवाद।
एकदम मिठो, दामी दामी दामी। ल अब दोस्रो गजलमा जान्छौँ हामी।
दोस्रो गजल। साथीहरूले चाहिँ मलाई म्यासेज गरिराख्नु भएको छ एउटा तरन्नुम भनेर, तर म तरन्नुम गर्न नसक्ने अवस्थामा छु। तथापि म अलि लास्टमा एउटा गजल प्रयास गर्न सकेँ भने भीमजीसँग माफी माग्दै, किनकि उहाँको असाध्यै राम्रो चाहिँ गला हामीले सुनिसक्यौँ, उहाँको अगाडि मैले केही गर्न सक्दिनँ।
ए हजुर हजुर।
म सुरुमा एउटा चाहिँ तहत वाचनमै जान्छु। बरु सृष्टि नै जगतको अन्यत्र चल्न सक्छ, बरु सृष्टि नै जगतको अन्यत्र चल्न सक्छ, मन्तर गरेर यो मन कसले बदल्न सक्छ?
मन्तर गरेर यो मन कसले पगाल्न सक्छ?
बरु सृष्टि नै जगतको अन्यत्र चल्न सक्छ, मन्तर गरेर यो मन कसले बदल्न सक्छ? दुश्मन समीपमा छन् आफन्त छन् पराई, दुश्मन समीपमा छन् आफन्त छन् पराई, मौका लिएर आफ्नै छायाले छल्न सक्छ।
आफन्त छन्।
यो समय जमानाको कुरा।
आहा आहा, दामी दामी दामी।
दुश्मन समीपमा छन् आफन्त छन् पराई, मौका लिएर आफ्नै छायाले छल्न सक्छ।
चल्न सक्छ।
सम्बन्ध रहेछ मजबुत बिल्कुल फरक तथापि, सम्बन्ध रहेछ मजबुत बिल्कुल फरक तथापि, हावाविहीन रहेर बत्ती के बल्न सक्छ?
हावा विहीन रहेर बत्ती के बल्न सक्छ? मिठो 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 मिठो।
सम्बन्ध रहेछ मजबुत बिल्कुल फरक तथापि, हावाविहीन रहेर बत्ती के बल्न सक्छ? यो वास्तविक कुरा हो मन मात्र शक्तिशाली, यो वास्तविक कुरा हो मन मात्र शक्तिशाली। जुनसुकै आणविक विकासहरू भइराख्यो भने त्यसले चाहिँ मनलाई चाहिँ कुनै पनि इन्भेन्सनले, कुनै पनि आविष्कारले जित्न सकेन भन्ने एउटा हो।
हजुर हजुर।
यो वास्तविक कुरा हो मन मात्र शक्तिशाली, एकै निमेष भित्रै सारा खोतल्न सक्छ।
आहा, मिठो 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 मिठो।
यो वास्तविक कुरा हो मन मात्र शक्तिशाली, एकै निमेषभित्रै सारा खोतल्न सक्छ। यस्तो कला सिकाओस् ईश्वर मनुजहरूमा, यस्तो कला सिकाओस् ईश्वर मनुजहरूमा, यस्तो कला सिकाओस् ईश्वर मनुजहरूमा, सागर पिएर जसले आगो ओकल्न सक्छ।
आहा, गुड गुड
यस्तो कला सिकाओस् ईश्वर मनुजहरूमा, सागर पिएर जसले आगो ओकल्न सक्छ। बरु सृष्टि नै जगतको अन्यत्र चल्न सक्छ, मन्तर गरेर यो मन कसले बदल्न सक्छ? धन्यवाद।
गुड, मिठो मिठो मिठो, धेरै धेरै मिठो, एकदम दामी। तिमी अझ अब अन्तिम गजलमा आएका छौँ। सम्भव छ भने एउटा तरन्नुम
हजुर, म
अन्तिम
सुन्ने मन हो। कस्तो छ हजुर?
स्वतन्त्र छैन, अँध्यारो भइसक्यो।
तरन्नुममा सुनौँ न अन्तिम गजल चाहिँ
एउटा दुईटा शेर भए पनि तरन्नुममा सुनौँ,
हुन्छ,
मजा हुन्छ।
वास्तवले साथ
म प्रयास गर्छु।
हजुर।
तिमी फुल थुङ्गा भयो, म पतकर भएछु।
तिमी फुल
तिमी फुल थुङ्गा भयो, म पतकर भएछु। नपाएर तिम्रो सुवास, नपाएर तिम्रो सुवास, बन्जर भएछु।
वाह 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 वाह।
तिमी फुल थुङ्गा भयो, म पतकर भएछु।
वाह, बाबा।
फरक हुन्छ पक्कै यहाँ, फरक हुन्छ पक्कै यहाँ, फरक हुन्छ पक्कै यहाँ, छको घाम पानी। फरक हुन्छ पक्कै यहाँ, छको घाम पानी। तिमी जुन जस्ती म चाहिँ शनिचर भएछु। थियो जोस पहिले उडी, थियो जोस पहिले उडी, थियो जोस पहिले उडी, सगर छुन्छु भन्थे।
थियो
थियो जोस पहिले उडी, सगर छुन्छु भन्थे। निभेको दियो झैँ बनेर मत्थर भएछु।
मिठो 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 मिठो। निभेको यो झैँ बने
सम्हाली दियो झैँ बनेर मत्थर भएछु।
भने
छु।
सम्हालिन्छु भन्छु
सम्हालिन्छु भन्छु।
सधैँ,
तपाईँको साउन्ड म्युट भयो, म्युट भयो, म्युट भयो। फेरि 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 यसरी फेरि तपाईँको साउन्ड आफै कताबाट म्युट भयो थाहा छैन। फेरि
एउटा फोन आएर यसलाई डिस्टर्ब गर्यो। सम्हालिन्छु भन्छु सधैँ, सम्हालिन्छु भन्छु सधैँ, गुमाएछु होस। सम्हालिन्छु भन्छु सधैँ, गुमाएछु होस। फुकालेर कपडाहरू दिगम्बर भएछु।
मिठो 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 मिठो।
तिमी फुल थुङ्गा भयो, म पतकर भएछु।
बहुत मिठो।
बन्जर भएछु। तिमी फुल थुङ्गा भयो, म पतकर भएछु, म पतकर भएछु। धन्यवाद। अँध्यारो हुन्छ कि म डाटाबाट कति गर्न सकेँ कति गर्न सकिनँ, माफी चाहन्छु।
मेरो नि ट्याक्कै बत्ती गएको छ अहिले। अब सुन्नु भएको छ मलाई?
सुनिरहेको छु गुरु।
ल, मेरो नि बत्ती गएको छ है। अब हामी कार्यक्रमको पनि ठ्याक्क अन्तिमतिर आइपुगेका छौँ। म यहाँ यसो मोबाइल बाल्छु भनेको फेरि ठ्याक्कै तिरिरी भएको रहेछ। सम्पूर्ण साथीहरूलाई आज जति पनि साथीहरूले सहभागी हुनुभयो गजल बहारको यो 19औं श्रृङ्खलामा जति पनि साथीहरू सहभागी हुनुभयो, यहाँहरू सबैले आज एकदम उत्कृष्ट गजलहरू प्रस्तुत गर्नुभयो। यो सिक्ने सिकाउने थलोको रूपमा जुन बहर बहार हाम्रो विगत 6-7 वर्ष अघिदेखिबाट चलिरहेको छ, यहाँ हामीले अभ्यास गरिरहेका छौँ, अभ्यासबाट केही सिकिरहेका छौँ। यो सिक्ने क्रममा हामी कोही पनि गुरु छैनौँ, कोही पनि चेला छैनौँ, हामी सबैले एक अर्काबाट सिकिरहेका छौँ। भलै कोही यहाँ एक कक्षा अगाडि एक कक्षा पछाडिको हुन सक्ला, हामी सबै विद्यार्थी नै हौँ, हामी सबै साथी नै हौँ। यो जुन माहौल छ, सिक्ने सिकाउने माहौल, सिक्ने सिकाउने माहौलबाट यो अवस्थासम्म हामी आइपुगेको। यसको निम्ति हामीहरू सबै धन्य छौँ। हामीहरू सबैले सबैलाई धन्यवाद दिनुपर्ने स्थिति छ। गजल बहारको यो श्रृङ्खलामा आइपुग्दाखेरि आज हामीले बहर बहारका संस्थापक विनोद परिवर्तित, साथसाथै हामीले बहर बहारमा अभ्यासरत रहनुभएका साथीहरू वसन्ता बराल र भीमसेन लिम्बुलाई सुन्यौँ, उहाँहरूका मिठा मिठा गजलहरू सुन्यौँ। हामी अबको पालिमा फेरि अबको 15 दिनपछि हामी फेरि एउटा सबै साथीहरू बहर बहारमा अभ्यास गरिरहेको धेरैभन्दा धेरै साथीहरू जुटेर गजल बहारको 20औं श्रृङ्खला गर्नेछौँ। त्यो बेलासम्मको लागि आजको यो कार्यक्रमलाई हेरेर सुनेर सेयर गरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय गजल मनहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै बहर बहारका जति पनि संस्थापक साथीहरू हुनुहुन्छ, प्रमोद थापा, लालकाजी श्रेष्ठ, विनोद परिवर्तित, रमेश गोठालो, भीम रसाइली, अविनाश सापकोटा, राम कणेल अधि, राजीव सङ्घर्षी, कवि अभ्यर्थी लगायतका जति पनि साथीहरू हुनुहुन्छ, मैले अन्जान यात्री, लोकेश सङ्घात लगायतका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूसहित हामीलाई संरक्षकत्व प्रदान गरिरहनुहुने दाजु टक गुरुङप्रतिको हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई अब यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। बत्ती पनि गएको छ, यसैले आजको यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। जय गजल, धन्यवाद।